स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पशुङ्गो मथुरा च वाणी देवातना तु परोपकारी। कुचिल वस्त्रं कटुका च वाणी नरकस्य चिह्न यो गलानी। कुगाम वास कुलैन सेवा दरिद्रता च स्वजन्य सुवैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भएको छ भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ दर्शकबिन, कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कार्यक्रम ग्रहफल चलाइराखेका छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले जन्ममिति दिनुपर्ने हुन्छ र त्यही जन्ममितिका आधारमा कुन ग्रह कति बलियो छ, कति शक्तिशाली छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। 9वटा ग्रहहरू हुन्छन् र 27वटा नक्षत्र हुन्छन्। 9वटा ग्रह 27 नक्षत्रमध्ये त्यही भित्र बसेर हामीले यो कार्यक्रम चलाइराखेका हुन्छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा ग्रहहरूकै विश्लेषण भएको हुन्छ। ग्रहहरू कति बलिया छन्, कति तागतदार छन्, कुन ग्रह कति शुभ छ, कुन ग्रह अशुभ छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकबिन, हाम्रो कार्यक्रममा कुनै दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कोहलपुरदेखि तुलसी खड्का हो।
ल तुलसी खड्काजी, तपाईँले कसको लागि जान चाहनुभयो?
छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस् है।
छोराको जन्ममिति 2058 साल
कति महिना कति गते?
पुस 12 पुस 23 गते।
23 गते तपाईँको पुसको महिना 2000 कति साल?
58 साल।
2058। अनि समय
हजुर, बिहान समय 12 बजे
दिउँसो कि राति?
दिउँसो।
दिउँसो 12 बजे।
हजुर
ल, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँको छोराको सोमबार पर्यो।
हजुर।
अनि तपाईँको छोराको नाम आयो यहाँ रीबाट ऋषिराज आउँछ। के नाम राख्नु भएको छ?
राजेन्द्र।
रविन्द्र। रीबाट आउँछ, र र री फरक हो। ऋषि राख्न सक्नुहुन्छ, ऋतु राख्न सक्नुहुन्छ है।
हजुर।
ल, अरू के के कुरा जान्न चाहनुहुन्छ?
त्यसको लागि ग्रह फलहरू यता के के छ त्यसको विदेशको अब त्यसको ग्रहहरू के के छ सब हजुरले भनिदिनु होला।
ल, म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर
ल ठिक छ। तपाईँको छोराको रीबाट नाम आउने भयो, हामी तपाईँको छोराको रीबाट नाम राखिदिने भयौँ। र तपाईँको छोराको राशि हुने भयो यहाँ, तपाईँको छोराको तुला राशि भयो र मेष लग्न भयो।
हजुर।
लग्नेश हुन् तपाईँका छोराको लागि मङ्गल ग्रह। मङ्गल बलियो भयो, त्यसले चाहिँ बलिया पक्षहरू ल्याइदियो। तपाईँका छोरा राम्रा भए, असल भए, सुन्दर भए, बोल्ने कला क्षमता तपाईँका छोराको साह्रै राम्रो रहन सक्ने भयो। र तपाईँका छोराको धनको मालिकको शुक्र ग्रह शुक्र केन्द्रमा छ, त्यस कारणले प्रशस्त सम्पत्तिका योगहरू, सम्पत्ति कमाउने योगहरू तपाईँका छोराका लागि बलिया छन्। पराक्रमको कारक हो तपाईँको छोराको लागि बृहस्पति। बृहस्पति केन्द्रमा गएर बसेको हुनाले पराक्रम तपाईँको छोराको लागि साह्रै राम्रो रह्यो। यहाँ सुख सुविधाको मालिकको तपाईँको छोराको लागि चन्द्रमा, चन्द्रमा केन्द्रमा छ, त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोरालाई भेटाइदिन्छ। यहाँ व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ तपाईँको छोराको लागि। आयु पूर्ण आयु हुन्छ तपाईँका छोरा, भाग्य साह्रै राम्रो छ तपाईँको छोराको लागि। दुईटा ग्रह उच्च भएको हुनाले राम्रा असल सुन्दर कर्महरू तपाईँले गर्न सक्नुहुन्छ। ग्रह र कुण्डली दुईटै उच्च भएर बसेका छन्, त्यसले गर्दा तपाईँको छोरा शक्तिशाली, हिक्मती, पौरखी, सुन्दर सबै तपाईँको छोराका लागि गुणहरू बृहस्पतिद्वारा प्राप्त भएको छ। तुला राशि र मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू छिर्के मिर्के कपडाहरू र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। तपाईँका छोरा त अहिले यहाँ चल्दै हुनुहुन्छ 21-22 वर्षको हाराहारीमा 27सम्म बृहस्पति ग्रह चलेका छन्। 27सम्म बृहस्पति ग्रह चलेका हुनाले राम्रा असल सुन्दर कर्महरू तपाईँले गर्न सक्नुहुन्छ, तपाईँका छोरालाई सिकाउन सक्नुहुन्छ, त्यही अनुसार तपाईँका छोरा अगाडि बढ्न सक्नुहुन्छ। राम्रा असल सुन्दर कर्महरू राम्रा कामहरू गर्दै तपाईँका छोरालाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र हाम्रो कार्यक्रम ग्रहफलमा तपाईँहरूकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमान कसरी ग्रह चलेका छन् त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो सर, हजुर गुरुजी नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि दधिराम पोखरेल हो सर।
ए दधिराम पोखरेल बुटोलदेखि बोल्दै हुनुहुन्छ, कुम्भ राशिवाला। ल भन्नुहोस्, के को लागि, कुन कसको लागि जान चाहनुभयो?
हजुर सर, मेरै लागि हो। म मेरो जन्ममिति 2022 साल असोज महिनाको 22 गते राति 3 बजे।
22 गते असोज 6 को महिना र 2000 कति साल?
22 साल सर।
22 साल। यहाँ हाम्रो अलिकति क्यामेराम्यानमा बत्ती पुगेको छैन, हामीले अलिकति यहाँ तपाईँलाई इसारा गरिराखेका छौँ। ल भन्नुहोस्, अनि ल अनि समय कतिखेर होला?
समय राति 3 बजे सर,
रातिको 3 बजे।
शुक्रबार। हजुर
ल ठिक छ, रातिको 3 बजे भयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको यहाँ के शुक्रबार पर्यो।
हजुर हजुर, शुक्रबार पऱ्यो। यो झ्याङझ्याङ झ्याङझ्याङ उ भइरहने के भयो सर?
अनि तपाईँको नाम आयो दीपक, के नाम राख्नु भएको छ? हेलो,
हजुर
नाउँ दीपक हुन्छ है तपाईँको।
दीपक हुन्छ सर,
तपाईँको त्यो नाउँ आउँदैन, मीन राशि हुन्छ तपाईँको।
मीन राशि हुन्छ।
मीन राशि हुन्छ तपाईँको, अलिकति गलत त्यहाँ भुलिराखेको छ चिन्ह, त्यो तपाईँले सच्याउनु होला, दीपक नाउँ आउँछ। अनि अब के के कुरा जान्न चाहनुहुन्छ ल फटाफट भन्नुहोस्।
मेरो त सर यही ग्रह दशा के छ कसो छ त्यही सोध्नको लागि।
तपाईँ अलि रोगीपनाका हुनुहुन्छ, तपाईँको चन्द्रमा बिग्रियो। चिना हेरिसकेपछि सबभन्दा पहिला रोग थाहा पाउनुपर्छ, कुन ग्रह कमजोर छ, त्यसले के रोग लगाउँछ शरीरभित्र, कुन तत्त्व कमी छ भन्ने बुझ्नुपर्छ। त्यो ग्रह दशा हेर्ने, ग्रह कटाउने, यति हजार रुपियाँ लाग्छ, यतिजना बाहुनलाई, यी सबै कुराहरू अलिकति बकवासमा पनि गइराखेका छन्। आजभोलि तपाईँको प्रत्येक बजारहरूमा अफिस खोल्न बसेका हुन्छन्, त्यो चाहिँ सबै कुरा प्रमाण हुँदैन। त्यस कारणले ग्रह कमजोर भएको पढ्नलाई अलिक धेरै पढ्नुपर्छ। तपाईँको चन्द्रमा कमजोर छ, अलिक चन्द्रमाको तत्त्व शरीरमा हिँड्नुपर्ने भयो। त्यसको लागि पूर्णिमाको व्रत रहनुपर्ने भयो। पूर्णिमाका दिन चन्द्रमा तगडा हुन्छन्, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। र त्यस कारणले अरू ग्रहमा सबै हेर्नु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर सर।
ल, तपाईँको मीन राशि हो, सिंह लग्न हो। लग्ने सुन तपाईँको लागि यहाँ सूर्य ग्रह, सूर्यको भूमिका मिठो भयो। त्यसले राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रहन सक्ने भयो। धनको मालिक हुन् बुध, बुध केन्द्रमा गएन बसे त्यसले प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू, सरकारी जागिरी, सरकारी ढुकुटीका योगहरू पनि तपाईँका लागि बलिया भए। पराक्रमको कारक हो तपाईँको लागि शुक्र ग्रह, शुक्रमा बुधको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल पनि साह्रै राम्रो भयो तपाईँको लागि। सुख सुविधाको मालिक हुन् मङ्गल, मङ्गल त केन्द्रमा छन्, प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति, बृहस्पति बलिया भएको हुनाले सन्तान पनि तपाईँका राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्रा तपाईँको लागि साह्रै राम्रो छ भने आयु पूर्ण आयु हुनुहुन्छ। तपाईँको लागि ससुराली पनि साह्रै राम्रो छ। यहाँ अलिकति रोगीपनाका हुनुभयो, चन्द्रमा अष्टममा गएर बस्ने भयो, त्यसले रोगीपना तपाईँमा दिने भयो। भाग्य राम्रो छ तपाईँको लागि। कर्म क्षेत्रमा गरेका आँटेका सोचेका कामहरूमा राहु प्रवेश भएको हुनाले केही यस्तामा पछि पनि हट्नुपर्ने हुन्छ। तपाईँ रोगीपनाको व्यक्ति या हरेक मौसमसँग लड्न नसक्ने योग तपाईँको रुगाखोकीहरू अथवा अन्य कुराहरू पनि तपाईँमा आइलाग्छन्, किनकि साना साना ब्याक्टेरियाहरूले, साना साना कीटाणुहरूले तपाईँलाई आक्रमण गर्न सक्ने क्षमता प्रशस्त छ तिनीहरूसँग। तपाईँसँग चन्द्रमा कमजोर भएको हुनाले, त्यो क्षमता कमजोर भएको हुनाले यस्तो भएको हो। भाग्य तपाईँ लाभ स्थानमा बृहस्पति छ, लाभका योगहरू त राम्रा रहेका छन् तपाईँका लागि। मीन राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वकै ठाउँ राम्रा हुन्छन्, सुत्नुपर्छ। पूर्वतिर तपाईँका लागि राम्रा ठाउँहरू हुन्। रातै लुगा लगाउनुला, किनकि कालो लुगा लगाउन बित्तिकै तपाईँलाई झन् तपाईँका बाहिरका ब्याक्टेरियाहरूले तपाईँलाई आक्रमण गर्न सक्छन्, तपाईँको शक्तिहीन हुन सक्छ, किनकि तपाईँको ग्रह त रातो हो, कालो लुगा कहिले पनि लगाउन हुँदैन, किनकि आफ्नो राम्रो शरीर बन्नको लागि यी कुरा तपाईँले बुझ्नुपर्ने भयो। राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। ग्रह गतिमा तपाईँ 2000 यहाँ चल्दै हुनुहुन्छ, ग्रहको हिसाबले 2022 साल भन्नुभयो, यहाँ तपाईँ त यहाँ चल्दै हुनुहुन्छ 52 वर्षको हाराहारीमा, 56सम्म सूर्यकै दशा चलेका छन्, चन्द्रमाका दशा चलेका छन्। यहाँ तपाईँको राहु पनि पछि छ, शनि सिद्धिसक्यो, राम्रै ग्रह छन् अहिले। र तपाईँको 51 उल्का सिद्ध र सिद्धका दशा चलेका छन्, सिद्धा र सूर्यका दशा चलेका छन्। सिद्धा राम्रै ग्रह हो, सूर्य अलिकति कमजोर ग्रह भए पनि अन्य ग्रह सबै राम्रा छन्। असल सुन्दर कामहरू, राम्रा कामहरू अबका दिन थोरै छन् तपाईँका, 60देखि उतातिर मान्छेले आँखै देख्न सक्दैन र यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पञ्चपुरी दुईदेखि खिमा सापकोटा।
ए, अनि कसको लागि जान चाहनुभयो?
आफ्नो लागि, आफ्नो भविष्यको लागि।
ल भन्नुहोस् तपाईँको जन्ममिति, तपाईँको जन्ममिति भन्नुहोस्।
अनि 2063 साल, 2063 साल अनि मङ्सिर 10 गते आइतबार।
10 गते मङ्सिर 8 को महिना 2063 साल हो।
63 साल।
अनि समय भन्नुहोस्।
समय बिहान 9 बजेर 15 मिनट।
बिहान 9 बजेर 15 मिनटमा तपाईँको जन्म भयो र तपाईँ त अहिले 15-16 वर्ष भइसक्नु भएको छ। आइतबार के हुनुभयो?
आइतबार।
अनि तपाईँको नाम आउनुभयो खिमा कुमारी। के नाम राख्नु भएको छ?
खिमा नै हो।
खिमा नाम भएपछि 15 वर्षकी हुनुभयो। अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
अब मेरो यो भविष्य कस्तो हुन्छ भन्न खोजेको यो वर्षको
ल म सबै कुरा हेरिदिन्छु त।
पढाइको बारेमा,
हजुर,
पढाइको बारेमा के पढाइको भविष्य कस्तो हुन्छ भन्नु।
म तपाईँको सबै भविष्य कस्तो हुन्छ, विवाह कस्तो हुन्छ, तपाईँको बुद्धि कति छ, विवेक कति, सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ल ल।
तपाईँको मकर राशि हो र धनु लग्न हो। लग्नेश हुन् बृहस्पति। बृहस्पति अलि बारमा गएन बसे अलि छुच्चीपना, अलि सानो आत्मा, सानो विचार, अलि बोल्ने कला क्षमतामा कमजोरपना, जति राम्रो काम गरे पनि त्यसको गुण तपाईँले फल तपाईँ नपाउने योग तपाईँमा रहेको छ, किनकि केन्द्रदेखि सबै बाहिर गएर बसेका छन्। बृहस्पति त बाहिरै गइन बसेको छ। तपाईँहरूलाई ठुला बडाबाट घात, दिदी बहिनी फुपूहरूबाट घात, यस्तो योग तपाईँलाई रहेको छ। किनभने तपाईँको लग्नाधीश हुन् बृहस्पति। बृहस्पति आफूभन्दा अगाडि जन्मिएका व्यक्तिलाई मान्छ बृहस्पतिले, त्यही भएर तपाईँलाई ठुलो घात छ। विवाह बन्धनहरू अन्य कुराहरूमा तपाईँले साह्रै विचार गर्नुपर्ने हुन्छ। कति ठाउँ त आफ्नै बहिनीहरू या आफ्नै भतिजीहरूलाई फुपूहरूले आफ्नै गाउँतिर तानेका हुन्छन्, त्यहाँ विवाह गरिदिएका हुन्छन्, त्यति राम्रो जीवन चलेको हुँदैन। त्यो कुरा तपाईँले पनि बुझ्नुपर्ने भयो र तपाईँको आफन्तले पनि त्यो कुरा बुझ्नुपर्ने भयो। अरू राम्री असल सुन्दर हुनुहुन्छ। धनको मालिकको शनि, शनिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। धनका स्रोतहरू, धनका बाटाहरू तपाईँका लागि बलिया छन्, तर अब विवाह भइसकेपछि श्रीमान श्रीमतीको कुण्डली कति बलियो छ त्यसमा पनि भर पर्ने कुरा हुन्छ। यहाँ तपाईँको पराक्रमको कारक शनि हुन्। शनिका ठाउँमा राहु बसेको हुनाले दाइभाइको तालमेल या रगतका नाताको तालमेल त्यति मिठो तपाईँको नरहेको कुरा तपाईँको कुण्डलीमा छ। सुख सुविधाको मालिक हुन् बृहस्पति बाह्रमा छन्। धेरै प्रकारका सुख सुविधाहरू तपाईँका जीवनमा भेटाउन सक्नुहुनेछ। सुख सुविधा कटौती भएको कारणले गर्दा सबै सुख सुविधा भने तपाईँ लिन सक्ने योग तपाईँमा छैन। सन्तान विद्याको मालिक हुन् मङ्गल, मङ्गल बलिया छन्। केही सन्तान तपाईँका राम्रा छन्, विद्या त राम्रै थियो, तर उच्च शिक्षा प्राप्त गर्दा भने काल सर्वयोग परेका कारणले केही समस्याहरू तपाईँमा भल्जिनेछन्। यता निरोगी हुनुहुन्छ। व्यापार विदेशका यात्रा अति राम्रो छ तपाईँको। श्रीमानको घर पनि राम्रो छ, तर तपाईँका कारणले गर्दा केही श्रीमानसँग कचकची भने उठिराख्नेछ। आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य बलियो छ, कर्म अति राम्रो छ तपाईँको लागि। आँखाका समस्याहरू, कान पीडाहरू, शिर पीडाहरू तपाईँका लागि जीवनमा भएकै कुरा हुन्, त्यो तपाईँलाई थाहै नै होला। मकर राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र पहेँला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त यहाँ 15-16 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ।
23सम्म राहु भन्ने ग्रह छ। राहु चञ्चल स्वभावको ग्रह हो, गलत मार्गमा लगाउने ग्रह हो, सोचाइमा नेगेटिभ विचार पैदा गर्ने ग्रह हो, आमा बुवाले भनेको नमान्ने ग्रह हो, दाइभाइले भनेको नमान्ने ग्रह हो, आफ्नो मोर र स्वभावलाई अगाडि बढाउने ग्रह हो। त्यो राहुका प्रभावहरू त्यो व्यक्तिमा लागेका हुन्छन्। त्यस कारणले तपाईँलाई राहु चल्दैछ। राहुले त मायाजालमा फसाइदिन्छ। यस्तो मायाजाल हुन्छ कि जीवनमा फेरि तपाईँको सम्झिराख्ने खालको, जीवनमा धोका पाउने किसिमका जीवन तपाईँका चलिराखेका छन्। नेगेटिभ विचारहरू पैदा हुने मान्छे नराम्रै काम गर्न खोज्छ। त्यस कारणले राहु छ तपाईँको लागि 23सम्म। 23देखि उपरान्तका दिन तपाईँका साह्रै राम्रा छन्। 23सम्म लेख्ने पढ्ने किताबमा पुस्तकमा तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको जीवन सुखमय र सुन्दर रहन सक्नेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते हजुर,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म रजेनादेखि भूपेन्द्र प्रसाद ओली।
अनि कसको लागि जान चाहनुभयो?
मेरो यो बहिनीको लागि हो।
ल, बहिनीको जन्ममिति भन्नुहोस्।
2056 साल
कति महिना कति गते?
असार 6 गते,
असारको 6 गते, तपाईँको 3 को महिना र 2000 कति साल?
56 साल
56। अनि समय भन्नुहोस्।
आइतबार बिहान 6 बजे।
बिहानको 6 बजे। ल, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको सल्यान, यसको आधारमा तपाईँकी छोरी बहिनीको असार 6 गते तपाईँ बहिनीको नाम आउने भयो।
जन्मस्थान कल्याण।
टुक्कुमारी, टुका कुमारी, टिका कुमारी, के नाम राख्नु भएको छ?
उसको नाम त खै ममता राखेछन्, अब मिस्टेक हो कि मोती राखेछन्।
होइन, ममता। राशि त तपाईँकी बहिनीको सिंहै हुन्छ, तर ममता हुँदैन, टुबाट आउँछ।
हजुर
टुक्कुमारी तपाईँकी बहिनीको नाम रहन्छ। अब गल्ती त भइहाल्छ, हिसाब किताबको कुरा हो, सबैले त्यति मिलाउन पनि नजान्न सक्ने कुरा भयो।
हजुर
तपाईँले कहाँ जानुभयो, कसरी हेराउनुभयो, त्यो कुरामा भर पर्ने कुरा भयो।
हजुर।
अब के के कुरा जान्नुहुन्छ फटाफट भन्नुहोस्,
बहिनीको अब यो पढाइ लेखाइ त अलिक ग्याप भएको छ, विवाह चाहिँ कार्यक्रमहरू लागि पछिको घर व्यवहारको लागि।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ हजुर, हुन्छ।
तपाईँकी बहिनीको सिंह राशि हो, मिथुन लग्न हो, लग्नेश बुध आफ्ना घरका छन्। राम्रै हुनुहुन्छ तपाईँकी बहिनी, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँकी बहिनीमा प्रशस्त रहेको छ। किनकि बुधादि योग बनाएको ग्रह बलियो भएको हुनाले यी सबै पक्ष तपाईँकी बहिनीका राम्रा भए। भित्री आत्मा, बाहिरी आत्मा, बाहिरी आवरण, भित्री आवरण, बोल्ने कला, गाउँ घर, इष्टमित्र, आफन्त सबैसँग तपाईँकी बहिनी घुल्न सक्नुहुन्छ। पराई घरलाई पनि त्यसरी तपाईँकी बहिनीले कजाउन सक्नुहुन्छ। यी कुरा चाहिँ बलिया रहे। धनको मालिक हुन् चन्द्रमा। चन्द्रमा त राम्रोसँग बसेका छन्, पराक्रममा, ताकतमा, बलमा, बुद्धिमा त्यसरी बसेको चन्द्रमा। तर चन्द्रमा बन्ने ठाउँमा शनि राहुसँग बस्यो, धनदुकार योग बनायो। त्यस कारणले सम्पत्तिका योगहरू, बाटा, सम्पत्ति कमाउने बाटाहरू तपाईँकी बहिनीले साह्रै खोज्न सक्नुहुनेछ। तर त्यति मिठो सम्पत्तिका योगहरू भने तपाईँकी बहिनीका लागि भेटिने छैनन्, जीवन त्यसै जानेछ। पराक्रमको कारक हो तपाईँकी बहिनीको सूर्य, सूर्यका ठाउँमा चन्द्रमाको बलियो प्रभाव पर्यो। त्यसले गर्दा सरकारी जागिरी, सरकारी ढुकुटीहरू खोजेमा, रोजेमा, त्यतै लागेमा भने तपाईँकी बहिनीका लागि बलिया पक्ष रहेका छन्। भने सुख सुविधाको मालिक हुन् बुध, केन्द्रमा छन्। सुख सुविधाका योगहरू पनि तपाईँकी बहिनीका राम्रा छन्। सम्पत्ति नै मात्रै सुख सुविधा होइन, सन्तान, श्रीमान अनि अन्य कुराहरू पनि सुख सुविधामा पर्छन्। यो पक्ष तपाईँकी बहिनीको राम्रो छ। सन्तान विद्याको मालिकको तपाईँकी बहिनीको लागि शुक्र ग्रह, शुक्रमा मङ्गल गएर बस्यो, त्यसले सन्तान पनि राम्रा हुने भए, विद्या त्यसै राम्रो छ तपाईँकी बहिनीको, निरोगी छन्। व्यापार बिजनेस, विदेशको यात्रा, श्रीमानको घर, बहिनीलाई त सबभन्दा राम्रो ज्वाइँ चाहियो। श्रीमान राम्रो भयो भने तपाईँकी बहिनी त्यत्तिकै सुखमय हुन्छन्। त्यसको लागि शुक्र र बुधको पूर्ण दृष्टि परेको हुनाले तपाईँकी बहिनीको लागि पराई घर, तपाईँकी बहिनीको श्रीमान, तपाईँको ज्वाइँ साह्रै राम्रो असल भेटिने योग तपाईँकी बहिनीमा रहेको छ। अलिक घमण्डी स्वभावकी तपाईँकी बहिनी भइन् भने यता आयु भाग्य राम्रो छ। कर्मक्षेत्रको मालिक हुन् बृहस्पति, बृहस्पति राम्रा भएको हुनाले राम्रा कर्महरू तपाईँकी बहिनीमा गर्नेछन्। राम्रा कर्म गर्ने मान्छेलाई कहिले पनि नराम्रो हुँदैन। लाभ स्थानमा दुईटा ग्रह बसेका छन्, प्रशस्त लाभका योग रहेका थिए, तर अलिकति शनिका प्रभावले गर्दा मिहिनेत चाहिँ धेरै गर्नुपर्ने हुन्छ लाभको लागि, मैले पहिले पनि भनिसकेको छु। सिंह राशि र मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र उत्तरका ठाउँहरू राता र पहेँला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी बहिनी यहाँ चल्दै हुनुहुन्छ, 17 कटिसक्नुभयो, 24सम्म राम्रा ग्रहहरू छन्। त्यस कारणले राम्रा असल सुन्दर ग्रह भएको हुनाले विवाहका लगनहरू पनि आएका छन्। तपाईँकी बहिनीका लागि अन्य काम पनि गर्न सक्नुहुन्छ। राम्रा असल सुन्दर कर्महरू गर्दै राम्रा कुरा सिकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट चौमलाबाट हजुर।
कैलालीदेखि बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
ए छोराको लागि हो।
ल छोराको जन्ममिति भन्नुहोस्।
2050
कति महिना कति गते?
साउन 30 गते आइतबार।
साउन 4 महिना तपाईँको 30 गते, अनि 30 गते भन्नुभयो है।
आइतबार। हजुर हजुर।
30 गते साउनको महिना 2000 कति साल हो?
2050।
2050 साल। मैले यहाँ तपाईँको थोरै गडबडी भयो, यहाँ मिलाउँदैछु। 30 गते तपाईँको साउनको महिना 2050 साल, अनि समय भन्नुहोस्।
कति बजे हो? हेर्नु कति बजे हो?
अब तपाईँले यहाँ हामीलाई फोन गर्नुहुन्छ, त्यहाँ बैठक भइहाल्छ, फटाफट भन्नुहोस्, तपाईँको फोन काटिन्छ नतरी।
दिउँसो 2 बजे हो।
ल दिउँसोको 2 बजे जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँकी बहिनीको शनिबार पर्यो।
हजुर।
के बार मान्नु भएको छ?
आइतबार।
आइतबार होइन, त्यो दिन शनिबार पर्छ। तपाईँले बोलाउनु भएको छ जन्ममिति। तपाईँकी बहिनीको नाम के हो?
तेजेन्द्र चन्द हो, छोराको हो।
त्यो नाम हजुर तपाईँको यो केही नाम बार मिलेन, तपाईँले फेरि अर्कोचोटि ट्राई गर्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले जन्ममिति क्लियर गरेर मात्रै हामीलाई फोन गर्नुहोला, किनकि जन्ममिति बिना यो कार्यक्रम चल्दैन, तपाईँलाई थाहा छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ
हेलो हजुर, म विकास थापा किर्तिपुरदेखि।
अनि कसको लागि जान चाहनुभयो?
हजुर, मेरै लागि हो हजुर।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2045 साल
कति महिना कति गते?
जेठ 14 गते।
जेठको 14 गते, 14 गते तपाईँको 2 को महिना अनि 2050 साल, समय भन्नुहोस्।
हजुर, 2050 होइन हजुर, 2045 साल
2045 साल। ल अनि समय भन्नुहोस्।
बिहानको 5:15 बजे।
बिहानको 5 बजे।
हजुर, 5:15, 5 बजेर 15 मिनट।
बिहानको 5 बजेर 15 मिनटमा तपाईँ जन्मिनुभयो। तपाईँको लागि हो
हजुर हजुर, मेरै।
शुक्रबार पर्यो।
हजुर, हो हो।
शुक्रबार पर्यो र तपाईँको नाम आउने भयो यतातिर अनाबाट आउँछ, पुष्कर पनि हुन्छ, ठबाट ठाकुर पनि हुन्छ। के नाम राख्नु भएको छ?
ठबाटै छ हजुर।
ल ठिक छ, ठाकुर नाम भयो। पुष नाठ हस्ता हुन्छ, कसैले ठाकुर राख्छन् कसैले पुष्कर राख्छन्, केही फरक पर्दैन, एउटै हो। अनि अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
हजुर, कोही त अब मेरो जीवनमा अलि त्यस्तै छ, अलि रोग व्याधिहरू के के छ जीवनमा, अब सफलता असफलताहरू के कस्तो छ होइन, त्यो सबैहरू जान्न पाएदेखि हुन्थ्यो भनेर।
तपाईँको आँखाको समस्याहरू, अलिकति रोगीपनाहरू, पिता पुर्खाको सम्पत्तिमा ठक्किने योग, पिता पुर्खाको नजिक नबस्ने योग त रह्यो, तर तपाईँका ग्रह बलिया भएको हुनाले यी सबै कुराहरू गर्छन्। तपाईँ बलिया हुन्छन्, तपाईँका ग्रह साह्रै बलिया छन्, त्यस कारणले तपाईँको जीवनमा फट्को मार्ने योग छ। तपाईँ ढुक्क भएर बस्नु। म सबै कुरा भन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हजुर, हस्।
तपाईँको कन्या राशि हो र मिथुन लग्न हो। लग्नेश हुन् तपाईँको लागि बुध, बुध बाह्रमा गएन बसे बुधका ठाउँमा शुक्र बलियो भयो, तपाईँ राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँसँग प्रशस्त रहेको छ। त्यसले गर्दा तपाईँ हडबडाउन हुँदैन। तपाईँसँग बुद्धि भएको मान्छेले पृथ्वीमा जस्तो कर्म पनि गर्न सक्छ। सबभन्दा ठुलो कुरो मति र बुद्धि हो। बुद्धि भयो भने बुद्धिबाट मति उत्पन्न हुन्छ, कोही गलत मति हुन्छ, कसैको राम्रो मति हुन्छ। सबैभन्दा पहिला बुद्धि हुनु पर्यो। बुद्धि भयो भने मात्रै मान्छेको प्रगति हुन्छ। तपाईँको बुद्धि ग्रह हो शुक्र, लग्नमा गएर बसेको छ, त्यसले तपाईँसँग बुद्धि र विवेक प्रशस्त रहेको मान्छेमा गनिनुहुन्छ। अनि पराक्रमको कारक धनको मालिकको तपाईँको लागि चन्द्रमा, चन्द्रमा त राम्रा छन्, त्यस कारणले प्रशस्त सम्पत्तिका योग तपाईँ कमाउन सक्नुहुन्छ। तपाईँको लागि पराक्रम राम्रो छैन, दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्तसँग त्यति घोलमेल गर्न सक्ने, तिनबाट फाइदा लिन सक्ने क्षमता पनि तपाईँमा कमाइरह्यो, सुखी हुनुहुन्छ। सन्तान विद्याको मालिक हुन् शुक्र, शुक्र बलियो भएको हुनाले सन्तानमै राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू भए ससुरालीबाट पनि तपाईँ सहयोग पाउनुहुन्छ, आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, लाभ स्थानमा बसेको हुनाले राम्रो कर्महरू गर्न सक्ने क्षमता तपाईँमा रहेको छ। अलि सूर्य बाह्रमा रहेको छ। मैले पहिले पनि भने आँखाका शिर पीडाका समस्याहरू, अलिकति रोगी कुरा, हड्डीका या नसाका समस्याहरू तपाईँमा आउँछन्, त्यो लागि खानपिनमा चाहिँ तपाईँले विचार गर्नुपर्ने भयो। कन्या राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू, पहेँला कपडाहरू, बिजोडी जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, लगभग लगभग तपाईँको बृहस्पति ग्रह सिद्धियो, अब शनिका दशामा हुनुहुन्छ। शनि पनि राम्रै ग्रह हो, तपाईँको लागि कुण्डलीमा राम्रै बसेको छ, तर शनि प्रकृतिको न्यायाधीश हो, थोरै विचार चाहिँ गर्नुपर्ने हुन्छ। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद।
दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरुजी नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म भैरवादेखि तुलसी पोखरेल।
अनि कसको लागि जान चाहनुभयो?
मेरो दाईको लागि जान्न खोजेको।
ल भन्नुहोस् तपाईँको दाईको जन्ममिति।
2046
नै सबै नेपालीबाट भन्नुहोस्।
नेपालीबाट 47, 2047 साल
कति महिना कति गते?
असार 15 गते।
असारको 15 गते तपाईँको असार 3 को
सरी गुरुजी, 46 साल है, 2046 साल असार 15 गते।
ल 2046 साल। अनि
हजुर, रातिको 9:30 बजे।
रातिको 9:30 बजे।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहेबार पर्यो त्यो दिन।
हजुर हजुर, बिहिबार हो।
अनि तपाईँको दाईको नाम अमृत या अशोक के नाम राख्नु भएको छ?
अनिरुद्र।
अनिरुद्ध। यो तपाईँले नेपालीको जन्ममिति अनुसार ट्याक्कै मिल्यो। अब यो कुरा तपाईँले बुझ्नुपर्ने भयो।
हजुर
यो फेरि तपाईँको ज्योतिष कार्यक्रम पनि हो। अनि अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर। उहाँ के अरे खासमा दाई चाहिँ नि यहाँ घर आउन नखोज्ने होइन, आफ्नो आमा बाउसँग कुरा गर्न नखोज्ने, टाढा टाढा बस्ने त्यस्तो छ कि, त्यही भएर चाहिँ के कस्तो हो, के गर्नुपर्छ भनेर हजुरसँग जान्न खोजेको।
तपाईँको दाईको नियतै त्यस्तै हो, ग्रह नै त्यस्तै छन्, उहाँको आचरणै त्यस्तै हुन्छ। त्यस्तै आचरणका ग्रहहरू लग्नमा गएर बसेका छन्, मनमा गएर बसेका छन्, बुद्धिमा गएर बसेका छन्। त्यस्तो व्यक्तिहरू प्रशस्त हुन्छन् पृथ्वीमा। त्यसलाई नै चिन्ह बनाएको हो। त्यस कारणले ज्योतिष शास्त्र कार्यक्रम चलेको छ। म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
समाधान पनि भनिदिनु है गुरुजी।
ल ल ल, तपाईँको दाईको लागि मेष राशि हो, मकर लग्न हो, लग्नेश शनि 12मा गएर बसे। एक त शनि लग्नाधीश भए, मन तन विचार शनि भयो, त्यो अलि मिठो भएन, त्यो अप्ठ्यारो ठाउँमा गएर बस्यो। त्यस कारणले तपाईँको दाईको मन विचार बोल्ने कला क्षमताहरूमा कमजोरपना देखियो। यिनी मेरा पिता हुन्, पिताले माताले मलाई जन्म दिए, उनको पनि मैले चित्त बुझाउनुपर्छ, आमा बुवाको चित्त बुझाउनु, दिदी बहिनीहरूको चित्त बुझाउनु, गाउँघर इष्टमित्र राम्रो बन्ने योग तपाईँका दाईमा नरहन सक्ने भयो। एगुरो मन एगुरो विचार शनि प्रकृतिको विचार तपाईँका दाईमा बगेको हुनाले यस्तो तपाईँलाई रहेको हो। यो तपाईँहरूले मान्नु पर्दैन। मानिसले त आफ्नो विचारमा दगुरेका हुन्छन्, त्यही त कुण्डली भनेको हो। धनको मालिकको तपाईँको दाईको लागि शनि, शनिका ठाउँमा राहुको प्रवेश भयो। धेरै ठुलो सम्पत्तिका योगहरू पनि तपाईँका दाईका लागि छैनन्। आफ्नो जीवन निर्वाहका लागि त सम्पत्ति कमाउन सक्नुहुन्छ। कसैले विदेशमा गएर 1-1.5 हजार अमेरिकी डलर कमाउला, नेपालमा धेरै हुने कुरा अर्कै हो, तर ठुल्ठुलो सम्पत्ति योग भने तपाईँको दाईको हातमा छैन। पराक्रमको कारक हो तपाईँको दाईको लागि बृहस्पति, बृहस्पतिको भूमिका छैटौँमा गएर बस्यो। दाई भाइको तालमेल या रगतका नाता आमा बुवा इष्टमित्रसँग त्यति मिठो शक्ति क्षमता तपाईँका दाई लिन नसक्ने योग छ। सुख सुविधाको मालिक कुन चन्द्रमा मङ्गल, मङ्गलका ठाउँमा चन्द्रमाको प्रवेश भयो। मङ्गल अलिक कमजोर भयो, निचो मङ्गल भयो, त्यसले गर्दा जीवनमा सुख सुविधाहरू धेरै कटौती तपाईँका दाईका भएका छन्। सन्तान विद्याको मालिक कुन शुक्र, शुक्र बलिया भएको हुनाले सन्तान राम्रा हुन्छन्, विद्या राम्रै थियो। अलिक घमण्डी स्वभावका, आफ्नो कुरा मात्रै जिद्दी गर्ने, अर्का कुराहरू नसुन्ने योग तपाईँका दाईमा छ, दाईमा रहेको छ भने यता व्यापार बिजनेस विदेशका यात्राहरू भए ससुरालीमा पनि केही कमजोरी पनि तपाईँका दाईमा आउन सक्छ। आयु राम्रो छ, भाग्य राम्रो छ, अन्य कुरा सबै तपाईँका दाईका राम्रा छन्। मेष राशि र यता मकर लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पश्चिमका ठाउँहरू राता र काला कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका दाईलाई राहु भन्ने ग्रह चलेको छ। राहु 27सम्म चलेको छ। 27देखि 38सम्म बृहस्पति भन्ने ग्रह चल्छ। मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो नेचर हुन्छ, जो मान्छेका ग्रहहरू हुन्छन् त्यही अनुसारको मान्छे अगाडि बढेको हुन्छ। त्यस कारणले राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँका दाईलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। आजको समय सिद्धिसक्यो। अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।